ल साथीहरू, स्विमिङ पुल चाहिँ यही हो। अहिले हामी स्विमिङ खेल्ने। म चाहिँ भिडियो गर्न अझै उता सनफ्लावर भएको ठाउँमा जाँदैछु। सनफ्लावर भएको ठाउँमा जाने चाहिँ बाटोमा देखाउँछु है तपाईँहरूलाई। चाहिँ नदी, हिजो बाह्रसिङ्गेबाट देखिएको नदी यही हो। Hello everyone, welcome back to my YouTube channel, it's me Shanti. अनि सबैजनालाई गुड मर्निङ भन्दै म चाहिँ बिहान भइसकेको छ है। उठेर चाहिँ अब नास्ता खान हिँडेको। अनि हामी हिजो चाहिँ यहाँ रिभर साइडमा बसेको थियो नि त, त्यही भएर अनि भर्खर उठेर अब हामी चाहिँ आज यही वरिपरि घुम्नेवालामा छौँ। अनि मनकामना जान र बिच बिच बाटोतिर गएर फोटोहरू सुटहरू गर्ने अनि आउने त्यही प्रोग्राम छ। अनि त्यही हो, आज चाहिँ हेर्दै गर्नु होला मैले के के गर्छु भनेर। अनि कसै नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु होला साथीहरू भन्दै ल म अब त्यो जान लाग्यो। हेर्नु होला यहाँ ढिक्कीवाला पानी, ढिक्कीवाला पानी हो यो चाहिँ। टक्क हामी बसेको रेस्टुरेन्ट चाहिँ यो हो, हामी बसेको होटल। मेरो यहाँ अमलेट बनाउँदैछ। अनि यता हाम्रो यो ब्रेकफास्ट। खानु रिसोर्ट यस्तो छ। अमलाको बोट हेर्नु त यहाँ कस्तो राम्रो भएको। र यहाँ कफी लिएर आएको। स्विमिङ पुल, हामी यहाँ बसेर कफी खाँदै हेर्दै गरेको स्विमिङ पुल। कस्तो पातै पात खस्दो रहेछ कि स्विमिङ पुलमा। माथि यस्तो छ नि त, त्यही भएर पात पात झर्दो रहेछ। पात त ऊ त्यसरी झिक्दो रहेछ, त्यो गरेर पात झिक्ने। ल साथीहरू, म चाहिँ स्विमिङ पुलतिर जाँदैछु है। स्विमिङ पुलतिर जाँदैछु। गङ्गा चाहिँ यता तल, गङ्गा यता तल छ नि त। अनि हेर्नु होला कता गयो त्यो स्विमिङ पुल हो यो। यता तल चाहिँ कहाँ रहेछ? यता तल नि गेट रहेछ। गङ्गा, गङ्गा कता गयो त्यो? तल यस्तो रहेछ है। यो चाहिँ तल फेदीमा हो। आज पनि पानी पर्न लाग्यो, हिजो पनि पानी परेर घुम्न पाएन, आज पनि पानी परेर घुम्न नपाउला जस्तो छ छाँट हेर्दा। यी यस्तो पानी परेको आकाशबाट। ल म चाहिँ यता भेट्टाइनँ त्यसलाई, कता गयो। म त्यहाँ माथि त्यहाँ एडिट गर्न बसेको थिएँ, त्यो चाहिँ तल जान्छु भनेर आएको थियो, आइज भनेर फोन गरेको थियो मलाई होइन, मैले चाहिँ त्यसलाई भेट्टाएन। ल हामी अहिले एकछिनपछि खेल्दैछौँ यहाँ। स्विमिङ पुल यस्तो छ यहाँ, पानी परेछ। ल मैले यहाँ गङ्गालाई खोज्दै आएको, गङ्गा चाहिँ यहाँ माथि बसेको रहेछ, यहाँ माथि बसेको रहेछ। अब म जान्छु त्यहाँबाटै। ल म यो रुखमा चढ्दैछु है, अब यो रुखमा चढ्दैछु म, हेर्नु होला यस्तो छ रुख माथि, अप्ठ्यारो रहेछ। वाह हेर्नु त रुखमाथि यस्तो, त्यो त्यहाँ छ, चाहिँ यहाँबाट जान्छु। ल म चाहिँ रुखमा चढिसकेँ अहिले। म अहिले चाहिँ रुख माथि छु, म अहिले चाहिँ दुई तला रुख माथि छु साथीहरू। यहाँ बस्दा चाहिँ आनन्द फिल भइरहेछ, गर्मीयाममा शीतलो शीतलो भइरहेछ, बिस्तारै बिस्तारै। यता देखिन्छ।
ऊ सनफ्लावर
ए त्यो सानो सानो अहिले त्यहाँदेखि जानुपर्छ ल।
अहिले पछि जाने नि।
मजाको राति त यहाँ बत्तीहरू बाल्दा त क्या आनन्द हुन्छ, आनन्द हुन्छ। जे उता गएर भिडियो गरेर यहाँ चाहिँ यता छु, यहाँ बस्दा त चिसो भइरहेछ शरीरै सबै। ल हामी चाहिँ, मेरो चाहिँ कस्तो फेस शून्य जस्तो भयो कि चिसोले हो कि केले हो। स्विमिङ पुल यता हो, म यता छु। यहाँ लाइटहरू पनि छ, नाइटको लागि चाहिँ राखिदिएको सबै लाइटहरू बल्नको लागि। यहाँ चाहिँ नाइट पनि राम्रो देख्दो रहेछ, बबाल देख्दो रहेछ। ल त्यही हो। ल म चाहिँ तल झर्न लागेको, अब भिडियो सिडियो बनायो, तल झर्न लागेको, यस्तो सिधै तल झर्नु पर्दो रहेछ। ल अब यताबाट यता यो नौ उस ए 9 फिट त यत्रो
यो दिन्छ कि आइज।
9 फिट, यो वाला 9 फिट। हामी चाहिँ यहाँ खेल्ने, यहाँ पनि गहिरै रहेछ। ल हेर्नु साथीहरू, यो चाहिँ माछा पालन हो है। यहाँ चाहिँ माछा हेर्नु कति धेरै पछि पछि आउँछ रे यो माछा, पछि पछि आउँछ रे मान्छेको
यस्तरी हो न, यस्तरी।
माछा। यहीँ छ क्या 4-5 फिट अर्को त।
बोल्नु खिच्यो भने
वान साइड कत्रो कत्रो। यो माछा मान्छे कता कता जान्छ त्यतै आउँदो रहेछ। यता आइज न, यता यता आइज न। फेरि यता फर्किन्छ है त्यो माछा। अब ऊ फर्कियो फर्कियो, फेरि यतै फर्केर आयो साथीहरू। हामी यता आएको यतै फर्केर आयो। यो माछा चाहिँ हामी कता जान्छ त्यतै त्यतै आउँदो रहेछ। ल साथीहरू, हामी चाहिँ घुम्न जान निस्केको। अब रोडमा आइपुग्यो अहिले चाहिँ। अब यहाँबाट घुम्न जाँदैछौँ। केबल कार आयो साथीहरू। हामी चाहिँ यहाँ मनोकामना माईको दर्शन गर्न जाने भनेको, तर दर्शन गर्न नजाने भयो। यहीँ तल फेदीमा यो चाहिँ पार्किङ एरिया है, चाहिँ पार्किङ एरिया हो। कता गयो गङ्गा? केबल कार चाहिँ नदी, हिजो बाह्रसिङ्गेबाट देखिएको नदी यही हो। आज नि घुम्ने भनेको पानी पर्यो, आज पनि त्यही छ चाल। हामी चाहिँ अब खाना खान लाग्यो है, पानी पर्यो। यहाँ गएर हाम्रो आजको खाना। ल म खाना खाँदैछु साथीहरू, खाएँ ल। म चाहिँ भिडियो गर्न अझै उता सनफ्लावर भएको ठाउँमा जाँदैछु। सनफ्लावर भएको ठाउँमा जाने चाहिँ बाटोमा देखाउँछु है तपाईँहरूलाई। यताको बाटो हो, यस्तो गरेर जानुपर्छ। उताबाट यस्तो हुँदै जाने हो। यहाँबाट सनफ्लावर भएको ठाउँमा जानुपर्छ। यताको बाटो गइन्छ। म चाहिँ यता छु। उकालो त चढ्नु नै पर्यो साथीहरू, उकालो नचढी काम छैन। ल आयो सनफ्लावर भएको ठाउँ यही हो। यस्तो छ सनफ्लावर साथीहरू, सनफ्लावर यही हो सनफ्लावर। अब फोटो खिच्नु पर्यो। अब म त्यहाँनिर जान्छु है, त्यो भित्र टनेलभित्र। यहाँबाट यहाँ नै जानु अरे।
टनेल हो। ओहो ल साथीहरू, यहाँबाट यस्तै रहेछ टनेल गेटभित्र। अन्त टनेल चाहिँ यही हो साथीहरू। पावर पानी हाल्दै रहेछ यहाँ चाहिँ। यो राउन्ड देखाउँछ है साथीहरू म तपाईँहरूलाई। ठुलो छ एरिया। आछु पानीले रुझायो। यता चाहिँ के बन्दै रहेछ? यहाँ बन्दैछ अझै। यता के रहेछ?
पिन्टी काली के गरेको तिमीहरू त्यहाँ? अम्मा नि सेम सेम कुकुर छ त।
ल साथीहरू, म फर्किन लागेको है, अब स्विमिङ पुलतिर जान्छु म। यहाँबाट यस्तो देखिन्छ। क्यारम बोर्ड पुल हाउस, यो चाहिँ क्यारम बोर्ड र पुल हाउस खेल्ने ठाउँ। नाइट भ्यू, यही हो नाइट भ्यू यहाँको। राइट पनि घुमियो। म चाहिँ तल जाँदैछु है।
Bye bye guys, see you next vlog. Bye, good night all.